दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई हाम्रो सम्पूर्ण मिडियामा। आज चाहिँ हामी बिनयजङ बस्नेत, अहिले चाहिँ अलिकति बिनयजङ बस्नेतको घरमा चाहिँ अहिले हामी आइसकेका छौँ र उहाँ चाहिँ अलिकति बिरामी हुनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ र हामी भित्र पनि गएका थियौँ र उहाँ पनि अलिकति बिरामी हुनुहुँदो रहेछ र उहाँहरूसँगै जोडिएर चाहिँ बेवारिसे पुनर्जीवन केन्द्रमा जोडिएर चाहिँ विगत 6 वर्षदेखि काम गर्दै आउनुभएको पवित्र लामाजीसँग हामी केही कुरा गर्न लागिरहेका छौँ र अहिले चाहिँ उहाँहरूको चाहिँ जसरी नाम उच्च स्थानमा चाहिँ गइरहँदा त्यसै गरी चाहिँ उहाँहरूबिच आफ्नै टिममा पनि केही झैझगडाहरू भएको जस्तो देखिने र केही आफू आफूमै नमिलिरहेको अवस्था जस्तो देखिने कुराहरू र उहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ भर्खरै मात्र उहाँहरू चाहिँ काठमाडौँ आइपुग्नु भएको रहेछ चितवनदेखि। हामी यी समसामयिक विषयमा चाहिँ छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम अलिक सन्चो छैन मलाई पनि।
तपाईँले नि सन्चो रहेनछ, उहाँ हाम्रो बिनयजङ सरलाई पनि रहन्छ होइन त?
हजुर बिनय सर चाहिँ एक हप्ता जति नै भइसक्यो एकदम अस्वस्थ हुनुहुन्छ। अलिकति शारीरिक यो शरीर अलिक कमजोर भएको हो कि होइन, त्यही भएर अस्वस्थ अवस्थामा हुनुहुन्छ अहिले चाहिँ।
तपाईँहरूले भनेपछि जसरी तपाईँहरूको चाहिँ नाम चाहिँ उच्च स्थानमा छ, हाम्रो नेपाली चेली, हाम्रो छोरी, हाम्रो चेलीको चाहिँ नाम उच्च स्थानमा गइरहँदा तपाईँहरूले खुसियाली मनाउनु भयो?
एकदमै धेरै।
भेट भयो तपाईँहरूको?
हाम्रो भेट अब हुन्छ, छोरी हाम्रो घरमै आउनुहुन्छ होइन, फोनमा कुरा भइरहेछ, म्यासेजहरू गरिरहनु भएको छ, बहिनीलाई हामी बधाई दिइरहेका छौँ। तर अस्वस्थ भएको कारणले बिनय सर उहाँको बुवा होइन, बिनयजङ बस्नेत अस्वस्थ भएको कारणले चाहिँ अझ छोरीसँगै हामीले खुसियाली साट्न नपाउँदाखेरि चाहिँ हामी एकदमै धेरै दुःखी छौँ। र यो अवस्थामा हुनुहुन्छ बिनय सरले एकदमै अस्वस्थ हुनुहुन्छ होइन, तर हामी खुसी, एकदमै धेरै खुसी छौँ। संसारमा
तपाईँहरू त एकाएक विवादमा पर्नु भएको छ नि तपाईँहरूको टिममा,
छैन हामी कुनै पनि कुरामा विवादित बनेका छैनौँ र विवादमा पनि छैन, हामी सबै मिलिरहेछौँ।
तर दर्शकले हेर्दा हामीले हेर्दा तपाईँहरू आफै त झगडा गरेर राख्नु भएको छ।
होइन होइन, छैन छैन, झगडा केही पनि छैन। आज हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रकी हाम्रा संयोजक सपना रोका मगर, त्योसँगै हाम्रो छोरी, आज हाम्रो मात्रै छोरी होइन, हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको मात्रै छोरी होइन, अहिले विश्वको छोरी हुनुभएको छ। आज यो नेपालको नाम राख्न सफल हुनुभएको छ हाम्रो सपना होइन छोरी। हामी यति धेरै खुसी छौँ, संसारमा हामी जतिको खुसी कोही पनि छैन। नेपालगञ्जमा थियौँ हामी होइन,
खास किन जानुभएको थियो तपाईँहरू चाहिँ चितवन चाहिँ?
चितवनमा पनि हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र शाखाले सडकका भोका मानिसहरूलाई खाना खुवाइरहेको छ र बाबाआमा घर आश्रम पनि निर्माण हुँदैछ। त्यही भएर हामी चितवनमा गएका थियौँ, त्यहाँबाट हामी नेपालगञ्जमा गयौँ। नेपालगञ्जमा पनि हाम्रो शाखाले काम एकदमै निरन्तर रूपमा सशक्त ढङ्गले काम गरिरहनु भएको छ। नेपालगञ्जमा पनि पूजाजीको टिमले होइन, बेवारिसे सपहरू पनि त्यहाँ पनि सद्गत गरिरहेको छ। र विशेष
केही समाचार आएको थियो नि त तपाईँहरूकै टिममा बिनयजङ बस्नेतलाई चितवनमा पक्राउ हुनुभएर त यो कुरा के हो खास? तपाईँ सँगै हुनुहुन्थ्यो, के हो यो खुलासा गरिदिनुहोस्।
होइन, पक्राउ भन्दाखेरि पनि हाम्रो टिमबिच केही असन्तुष्टहरू थिए होइन, तर अहिले एकदम हामी मिलिसकेका छौँ, हाम्रो सहमति भइसकेका छ।
के थियो तपाईँहरूको चाहिँ असन्तुष्टि चाहिँ के थियो? टिमबाटै उहाँलाई पक्राउ गराइयो?
होइन, पक्राउ होइन नि त, त्यो त छलफल हो, मिटिङ हो होइन, छलफल बसेर सल्लाह गर्ने हो।
तर समाचार त त्यसरी सनसनी भएको थियो।
समाचार त आइहाल्छ नि, अब के के कसले के के हेडलाइन बनाइदिन्छ, त्यो समाचारको पछि हामी दौडिँदैनौँ होइन, हामी काम गर्ने मान्छे हो।
टिमको विवाद भन्नुभयो, तर अहिले चाहिँ झन्डै झनै हामी चाहिँ मिलिसकेको अवस्था भन्नुभएको थियो।
छैन, हामी टिममा हामी विवादै छैन, केही पनि विवाद छैन। केही कुराहरू घरभित्रका कुराहरू कहिलेकाहीँ के नमिल्न सक्छ, के चित्त नबुझ्न सक्छ होइन, त्यो कुराहरू मात्रै हामी बसेर छलफल मात्र गरेका हौँ। त्यसलाई त्यति ठुलो इस्यु बनाउनुपर्छ जस्तो चाहिँ लाग्दैन। हामी
तर चितवन शाखादेखि त तपाईँहरूमाथि त केही कुराहरू, केही मुद्दाहरू पनि आयो भन्ने कुराहरू पनि चलिरहेछ नि त।
छैन, खोइ के मुद्दा आएको र हामीले त बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र मार्फत त सडकका भोका मानिसलाई खाना खुवाइरहेका छौँ, सडकमा अल्पत्र अवस्थामा रहेका बेवारिसे लासहरूलाई सद्गत गरिरहेका छौँ। नेपालमा कोही पनि बेवारिसी अवस्थामा सडकको पेटीमा जीवन गुजारा गर्नु पर्दैन है भनेर हामीले प्रत्येक ठाउँमा प्रत्येक गाउँमा बामा घर आश्रम निर्माण गर्दैछौँ भने हामीले के गल्ती गरेका छौँ र प्रहरीले हामीलाई पक्राउ गर्नुपर्ने, हामीमाथि मुद्दा लाग्ने छैन।
भनेपछि पक्राउ गरेको होइन, तर गर्नु भएको छ भन्नुभएको छ नि तपाईँहरूकै सामाजिक अभियान त तपाईँहरू सबकै संस्थामा जोडिएका व्यक्तिहरूले त भन्नुभएको छ नि, भिडियो छ हामीसँग, प्रमाण छ त्यो।
हामीलाई पक्राउ गरेको किन पक्राउ गर्नु? कसले अब को कसले के के प्रमाण त पक्राउ परेको प्रमाण छ त, प्रहरीले समातेर लगेको त्यस्तो होइन, केही होइन, त्यो छलफल हो।
छलफल बसेर गर्ने एउटा सल्लाह हो।
खास तपाईँहरूको चाहिँ खास किन झगडा चाहिँ भएको थियो अलिकति खुलाइदिनुहोस्।
छैन, केही झगडा छैन। हामी हाम्रो कुरा सहमतिमा हामी गइसकेका छौँ र सबै कुरा मिलिसकेको छ।
तर तपाईँहरूले त जनताहरूले त तपाईँहरूलाई त धेरै विश्वास गरिरहेको छ नि त अहिले यो अवस्थामा, तर तपाईँहरूकै यसरी चाहिँ तपाईँहरू नमिल्दा त फेरि जनतालाई त कसरी तपाईँहरूले अब फेरि आउँदो दिनमा विश्वास गर्नु त?
हामी मिलिरहेका छौँ। हामी सबभन्दा ठुलो कुरा के हेर्नुपर्छ भने हामी काम गर्ने हो के, हामी विशेष काम गर्ने मान्छे हौँ होइन। आज हाम्रो त्यही कामले गर्दाखेरि त आज विश्वले हाम्रो कामलाई निहालेको छ नि त, मूल्याङ्कन गरेको छ। आज हाम्रो छोरी सपनाले आज विश्वको नाम राख्न बेवारिसे सबलाई सद्गत गरेर आज छोरीले विश्वको नाम राखेको छ, नेपालको नाम उच्च बनाएको छ। योभन्दा ठुलो कुरा, योभन्दा ठुलो खुसीको कुरा अरू के हुनसक्छ? एउटा महिला, एउटा छोरी, एउटा 18 वर्ष एउटा केटी होइन, लौ लौ खाउको रमाइलो गर्ने उमेरमा उसले एउटा जुन इफोर्ट लिएर, जुन साहस, जुन निडरपन लिएर जुन बेवारिसे सबलाई सद्गत गर्नुभयो, त्यो कामले त आज विश्वले चिनेको छ नि त। त्यो कामलाई त विनयजङ बस्नेतले गरेको काम त नराम्रो रहेन रहेछ नि त, हाम्रो संस्थाले गरेको काम त नराम्रो रहेन रहेछ नि त, आज विश्वले देख्यो नि त।
तर यता कता जनता अथवा हामीलाई पनि हेर्दा तपाईँहरू चाहिँ सुरुका दिनमा चाहिँ जसरी तपाईँहरूले चाहिँ बेवारिसे लासलाई उठाउँदा चाहिँ बाउ छोरी छोरी बाउ भनेर चाहिँ तपाईँहरू चाहिँ हिँड्नुहुन्थ्यो, तर अहिले चाहिँ जसरी सम्मान पाइराख्दा बाबाको चाहिँ अलिकति उपस्थित छैन, तपाईँहरूको भेटघाट नहुँदा चाहिँ हामीलाई पनि अलिकति के हो किन होला जस्तो लागिरहेको छ नि त। यो विषयमा के भन्नुहुन्छ?
अब हाम्रो भेटघाट अब छिटै हुन्छ, किनकि कार्यव्यस्तताका कारण हो।
कहिले गर्दै हुनुहुन्छ?
किनकि छोरी हाम्रो दसैँ मनाउन भनेर गाउँमा जानुभएको थियो होइन, र त्यहाँ पनि उहाँले गाउँका आर्थिक अवस्था कमजोर भएकाहरूलाई सहयोग गरिरहनु भएको थियो गाउँमा रहेर पनि सपनाले। र हामी नेपाल, म पनि काभ्रे गएको थिएँ, काभ्रे गएर फर्क्यौँ र नेपालगञ्जमा हाम्रो विभिन्न ठाउँमा 77वटा जिल्लामा शाखा खोलेर 77वटै जिल्लाको बेवारिसे व्यक्तिहरूलाई चाहिँ हामी उद्धार गर्छौँ, उहाँहरूको व्यवस्थापन गर्छौँ भनेर हिँडेको व्यक्ति हो नि त हामीहरू होइन। त्यसैले कहिले कता पर्छ, कहिले कता पर्छ, हामी त्यस्तो कुरामा चाहिँ त्यो चाहिँ बाहिर चाहिँ अलिकति छैन नभएको हो कि भन्ने होइन। आजसम्म पनि बाउ छोरी सँगै हुनुहुन्छ, अझै पनि हामी सँगै छौँ, अझै पनि हामी अझ सँगै हुनेछौँ। तर दुःख लागेको कुरा चाहिँ विनय सर अस्वस्थ हुनुहुन्छ होइन, एकदम उहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। आज छोरीसँगै हामीले अस्वस्थ भएको कारणले नेपालगञ्जमा रहनु पर्यो, चितवनमा रहनु पर्यो, छोरीसँग खुसी सार्न पाएनौँ। छोरो भन्छौँ हामी त होइन, छोरी भन्दाखेरि पनि म सपनालाई छोरो भन्छु क्या, किनभने सपनाले पनि छोरो छोरो भन्छु, माया गर्न भन्दाखेरि माया गर्न आउने होइन। एकदम हामी यतैतिर यही घरमा सँगै सुत्ने, सँगै खाने, अनि काम गर्दाखेरि पनि सँगै सुत्दाखेरि पनि दिदी यस्तो गर्नुपर्छ है, यो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर मलाई सिकाउँथ्यो होइन। र यसरी नै हामी अगाडि बढिरहँदाखेरि चाहिँ आज भनौँ न एउटा छोरीले आज यो देशको नाम राखेको छ। खुसी छौँ हामी धेरै नै, र अब छिट्टै हामी छोरीसँगै बसेर सेलिब्रेट गर्छौँ, हाम्रो खुसी अझ सार्छौँ।
जो तपाईँहरूको चाहिँ हो त्यो तपाईँहरूको सेलिब्रेसन गर्नुहोला, हामी पनि शुभकामना दिनेछौँ र विनयजङ बस्नेतजीलाई पनि स्वास्थ्य लाभको कामना गर्नेछौँ। तर तपाईँहरूको यो जुन विवाद छ अलिकति तपाईँले अब केही कुराहरू त भन्नुभयो तर केही कुराहरू भन्नु भएन होला, तर धेरै कुरा त पवित्रजीको कारणले चाहिँ यो विवाद उत्पन्न भएको छ भन्नुभएको छ,
मेरो कारण
हो त नि?
खोइ मलाई त थाहा भएन, म हाम्रो त्यस्तो यो कारण त्यो कारण भन्ने नै छैन। अब बाहिरको कसले के के कुरा लाउँछ, के के भन्छ, हामी त्यसको पछाडि कहिले पनि लाग्दैनौँ होइन। यदि हामीले बोलेका कुराले, हामीले गरेका कार्यले पनि कोही कसैलाई असर परेको छ, के त्रुटि भएको छ भने म यहीँबाट माफी माग्न चाहन्छु सबैजनालाई होइन। र कहिले पनि त्यस्तो कसैको कारणले, यसको कारणले, उसको कारणले भन्ने नै हुँदैन, किनकि यो त कुनै व्यवसाय गर्न लागेको, कुनै कम्पनी खोल्न लागेको होइन नि त। हामी त सामाजिक काम गर्छौँ। सामाजिक काम भन्ने कुरो सबै मिलेर गर्नुपर्छ, मनदेखि गर्ने हो, यो आत्मसन्तुष्टिको लागि गर्ने हो। संसारमा मान्छे खुसी खोज्छ नि, खुसी यही सामाजिक काममा भेटिन्छ, त्यही खुसी खोज्दै हिँडेका छौँ हामी। त्यसैले यो सामाजिक काममा यसले गर्दा त्यसले गर्दा भन्ने नै छैन क्या, हुँदैन
भनेपछि दर्शकले चाहिँ के बुझ्नु भएको छन् भने पनि तपाईँहरूकै साथीहरूले केही मिडियामा आफ्नो अभिव्यक्ति, आफ्नो धारणाहरू राख्नु भएको थियो र उहाँहरूबिच चाहिँ झगडा भएको रहेछ है भन्ने चाहिँ धेरै दर्शकले चाहिँ त्यसरी बुझिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
छैन। म सबैजना सम्पूर्ण दर्शकलाई र हामीलाई माया गर्नुहुने आजसम्म भनौँ न 6 वर्षदेखि हामीले बेवारिसे लासहरू जलाउँदै आउँदाखेरि सुरुका दिनमा विनयजङ बस्नेतले पाटन हस्पिटलबाट 13वटा बेवारिसे लास निकालेर सामूहिक रूपमा सद्गत गर्दाखेरि कोही मिडिया थिएन त्यो बेला, युट्युबहरू पनि थिएन, केही पनि थिएन होइन। त्यो बेला यति दुःखसँग हामीले लास जलायौँ कि पशुपतिमा लास लाँदाखेरि पनि होइन कतिपटक विनय सर छटपटेर यताउति किनकि त्यहाँ पैसा नभइकन लास इन्ट्री नगरिकन लास त्यहाँ राख्न पनि दिँदैन क्या। त्यो अवस्थामा पैसा नहुँदाखेरि लास फर्काएर लैजा हुँदैन भनेर भन्दाखेरि पनि यति त्यसै दुःख गरेर एउटा लास हामीले व्यवस्थापन गरेको होइन। र सँगै मसँग परिवर्तन मिडियाको क्यामेरा थियो, त्यो क्यामेरामाथि बन्दगी राखेर पनि लास चलायौँ, भोलि ल्याइदिन्छु पैसा भनेर होइन। म आफैले बोकेको मोबाइल स्विच अफ गरेर ल राख्नुहोस् भनेर प्लास्टिकमा प्याकिङ गरेर राख्दाखेरि एकजना भाइ आएर दिदी तपाईँको मोबाइल चाहिन्छ, होस् नराख्नु अहिले म दिन्छु पैसा भनेर एउटा निर्मल भाइ छ होइन, उसले तिर्नु भएको थियो। हामीले यसरी विनय सरको बाइक कतिपटक पशुपतिमै बन्दगी राखेका छौँ। मुखपाते तपाईँले त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ, अझै पनि पैसा बाँकी छ त्यहाँ होइन। त्यसरी गरेको कामले आज सपना छोरीले आज त्यो कामलाई आज विश्वमा चिनायो। अब त राज्यले व्यवस्थापन गर्ला नि त, अब राज्यको ध्यान आकर्षण होला।
भनेपछि तपाईँहरू चाहिँ तपाईँहरूको टिममा तपाईँहरू मिलिसक्नु भएको छ।
हाम्रो कहिले झगडा भएको थियो र मिल्नलाई, हामी सधैँ मिलिरहेछौँ।
तर भन्नुभएको छ नि त, चितवन शाखा र तपाईँको काठमाडौँकै साथीहरूले पनि भन्नुभएको थियो नि त, त्यस्तो अभिव्यक्ति दिनुभएको छ सामाजिक सञ्जालमा, यत्र त्यत्र सर्वत्र छ।
होइन होइन होइन, केही त्यो होला होइन, तर हामी कहिले पनि झगडा गरेका थिएनौँ, कहिले पनि हामी केही मनमुटाव हाम्रो बिच केही भएको छैन। हामी सधैँ सँगै छौँ, हाम्रो छोरी हामी सधैँ सँगै छौँ। आज विश्वको छोरी होइन, आज हामी यति गर्व फिल भएको छ, यति प्राउड फिल भएको छ एउटा छोरी मान्छेले हिजोको दिनमा ए छोरी मान्छेले के गर्न सकिँदैन, छोरी मान्छे भनेको यो हो, घरभित्र मात्रै बस्नुपर्छ, छोरी चाहिँ यो अडिगमा मात्रै बस्नुपर्छ भन्ने प्रकारको एउटा संस्कार थियो। तर आज त्यो संस्कारलाई चिरेर जुन काम सपना छोरीले गरिन् होइन, त्यो कामले आज सार्थकता पाएको छ। आज छोरी हुनुमा लाखौँ करोडौँ नेपालको करोडौँ छोरीले चाहिँ आज गर्व फिल गरेको छ। आज सबैजना छोरी ओहो हामीले पनि गर्न सक्दो रहेछ सामाजिक काम, हामीले पनि गर्न सक्दो रहेछ भन्ने एउटा मेसेज गएको छ बाहिर होइन। योभन्दा ठुलो खुसीको कुरा अरू के हुनसक्छ क्या? यो सपना छोरी लाखौँ करोडौँ छोरीहरूको प्रेरणा हो। म हरेक दिन भन्थेँ सपनालाई होइन, सपना तिमी हाम्रो घरभित्रको मात्र छोरी होइन है, छोरो होइन है, तिमी यो देशको छोरी हो, तिमी यो देशको कुना कुनामा पुग्न सक्नुपर्छ, ताकि त्यहाँ अन्याय अत्याचारमा परेका हरेक नारीको समस्या तिमीले बुझ्नुपर्छ, यस्ता कामलाई अझ तिमीले अरू नारीलाई पनि प्रेरणा दिनुपर्छ भनेर म हरेकचोटि छोरीलाई भन्थेँ होइन। उसले पनि हो दिदी तपाईँले भनेको कुरा म यो गर्छु, म यो गर्छु भन्ने त्यो एउटा आँट थियो कि उसमा मनदेखि नै एउटा लगाव थियो कि मान्छे काम गर्ने भन्छ नि होइन, त्यो लगाव पनि हुनुपर्छ, त्यो मेहनत पनि हुनुपर्छ। आज छोरीले गरेको मेहनतले चाहिँ आज विश्वमा बेवारिसे लासको कुरा गएको छ होइन। आज राज्यले हेरेको छ, राज्यले अब हेर्छ। हिजो राज्यले बेवास्ता गरेको चिजलाई आज विश्वले हेरेको छ। बिबिसीले 100 महिलाको सूचीमा आज सपना छोरीको नाम राखेको छ होइन। योभन्दा ठुलो कुरा अरू के हुनसक्छ?
हस्।
र यसमा सबभन्दा बढी अब भनौँ न दुःख गरेर जलाएको लास होइन, विनयजङ बस्नेतले गरेको दुःख त म नजिकबाट निहाल्थेँ कि 6 वर्षदेखि काम गरिरहँदाखेरि होइन। अब एउटा अल्पत्र जसको कोही पनि छैन त्यो लासलाई जलाउनको लागि पैसा नहुँदाखेरि पनि अत्तालिने छटपटिएर बस्ने क्या पशुपतिमै होइन। दुनियाँलाई फोन गर्थेँ अलिकति ल्याइदिनुहोस् न, दिनुहोस् न, आज एकजना व्यक्ति जसको कोही पनि छैन उसको लास आज बेवारिसी अवस्थामा छ, गरौँ न भनेर सबै चिज त्यागेर आज 6 वर्षदेखि मैले देखेको विनयजङ एक रत्ती पनि आफ्नो लागि केही पनि गर्नु भएन क्या। तिनै सडकको मान्छेको लागि गर्नुभयो, तिनै बेवारिसी बेसहाराहरूको लागि गर्नुभयो, र कसको लागि गर्नु? आफ्नो लागि केही गर्नुभयो त होइन नि त होइन। त्यसैले आज यो कामले आज 6 वर्षदेखि हामी सँगै रहे पनि आज यो कामले आज छोरीले आज विश्वमा नाम चिनाएको छ, विश्वसम्म पुर्याएको छ। योभन्दा ठुलो खुसीको कुरा हामी यति धेरै खुसी छौँ होइन। यो खुसी हुन्छ नि कतिखेर छोरीले अँगालो मारौँला र यो खुसी साटौँला भनेर चाहिँ एकदम आतुर छौँ।
हस्, त्यसै गरी तपाईँहरूको आफ्नै टिम चाहिँ अगाडि बढ्नु होला, हाम्रो पनि शुभकामना छ, तपाईँहरू मिलेर जानु होला।
सपनालाई भन्न चाहन्छु होइन, सपना
हस्, धन्यवाद।
हामी सधैँ मिलेका छौँ होइन, सधैँ हामी सँगै छौँ। छोरीलाई भन्न चाहन्छु हामी आतुर छौँ छोरी खुसी सेलिब्रेट गर्नको लागि होइन। बाबा पनि बिरामी, छोरी पनि अलि व्यस्त, अब हामी सँगै बसेर यो खुसीको माहौलमा यो खुसी साट्नुपर्छ। आज 6 वर्षदेखि हामीले गरेको सङ्घर्ष, हामीले गरेको दुःखको फल आज प्राप्त भएको छ, आज छोरीको कारणले आज प्राप्त भएको छ, सपनाको कारणले होइन। त्यसैले हामी एकदमै धेरै खुसी छौँ। छोरीलाई त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।